मानव अधिकार तथा उपभोक्ता अधिकारप्रति उत्तरदायित्व बनाउन जनचेतना अभिवृद्धि गर्नु।
एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
व्यवसायिक गतिविधिसँग सम्बन्धित वातावरणीय संरक्षण तथा आदिवासी समुदायका अधिकारप्रति सचेतना अभिवृद्धि गर्नु। त्यस्तै मानवाधिकारमुखी विकास पद्धति अवलम्बनका लागि सम्बन्धित निकायलाई उत्प्रेरित गर्नु। जुन किसिमबाट संविधानले दिएको अधिकार छ, उपभोक्ताको अधिकार भयो, आदिवासी जनजातिको अधिकार भयो, त्यसको पनि सम्मान हुनुपर्छ, त्यो अनुसार पनि अघि बढेर जानुपर्छ। यसकारण चाहिँ नि व्यवसाय पनि हुनु पर्यो, व्यवसायले व्यवसाय पनि गर्नु पाउनु पर्यो, मानवको मानवाधिकारको हनन पनि हुनु भएन, त्यसको रक्षा पनि हुनु पर्यो। विद्युत प्राधिकरण भनेको छ होइन, पोलमा त हामीले नसुन्नु भनेको छ नि, किन गएको छ त अब भन्ने यो किसिमबाट प्राधिकरण भनाइ एउटा, जनताको भनाइ एउटा, तर जनता त मर्नु भएन नि, जनता त मरि 7 जनाको ज्यान गइसक्यो भन्ने कुरा चाहिँ यो गोरखापत्रमा छापेको समाचार हो। त्यो समाचारको किन यस्तो भयो त? किन हामी त भन्छौँ व्यवसायले किन रोक्न सकेनन्, किन यो यस्तो भयो त, सरकारले किन रोक्न सकेन त, के हुन सक्यो त, यसमा चाहिँ मानवाधिकार रक्षा किन हुन सकेन, यो कुरा पनि छलफल आउनु पर्यो, यो कुरा पनि हेर्नु पर्यो। किनभनेदेखि व्यवसायले व्यवसाय गर्नु पाउनु पर्यो, तर जनताको ज्यान त जानु भएन नि। त्यहाँ के को त्रुटि भयो, किन चाहिँ नि त्यहाँ विद्युत प्राधिकरणले संरक्षण दिन सकेन, किन उसले चाहिँ शिक्षा दिन सकेन, किन सूचना प्रवाह गर्न सकेन, अथवा किन चाहिँ नि त्यहाँ त्यो किसिमको जुन किसिमबाट त्रुटि भइरहेछ किन रोक्न सकेन, करेन्टको लिक भइरहेछ किन रोक्न सकेन, त्यो पनि कुरा छ। यसमा कसरी चाहिँ मानवाधिकार संरक्षण गर्ने, कसैको ज्यान जोगाउने, यो कुराहरू चाहिँ छलफलमा आउनु पर्यो, यस किसिमबाट चाहिँ हेर्नु पर्यो भन्दाखेरि चाहिँ नि यो कुराहरू छलफल आओस्, यसको सुझाव आओस्। त्यसकारण चाहिँ नि जुन सरकारबाट दिनुपर्ने सुरक्षा दिनुपर्ने हो, व्यवसायीबाट सम्मान गर्नुपर्ने हो, यो कुराहरू पनि आउनु पर्यो। किनभने मानव अधिकार, मानवहरूको मानव अधिकार चाहिँ हनन हुनु भएन। एउटा न्युज पढाएको थिएँ, अब के भनेदेखि हाम्रो भर उसले चाहिँ नि भइरहेछ, यो युले चाहिँ नि एउटा कानुन ल्यायो अरे, नियमावली ल्यायो, जसले के भनेदेखि त्यहाँको जुन किसिमबाट माइग्रेन्टहरू छ, रिफ्युजीहरू छ, उनीहरूलाई सकेसम्म कसरी देशबाट निकाल्न सक्छ भने कडा कानुन ल्यायो, कडा कडा नियमहरू ल्याए। यसले चाहिँ मानवाधिकारमा असर परिरहेको है भनिकन जुन किसिमका युएनको चिफ छ ह्युमन राइट्स सम्बन्धी, उसले चाहिँ कन्सर्न व्यक्त गरिरहेछ। किनभने माइग्रेन्ट्सहरूलाई चाहिँ जतिसक्दो डिपोर्ट गर्ने र आफ्नो ब्लक जुन युको ब्लक छ त्यो ब्लकभन्दा बाहिर पनि डिटेन्सन सेन्टर बनाइकन त्यो पठाउने, हतापाएर पठाउने रिटर्नहरू छ भन्ने एउटा चाहिँ कानुन ल्यायो। भन्दा यस्तो किसिमको कानुनले चाहिँ नि उसलाई पनि असर गर्न सक्छ, माइग्रेन्ट वर्करहरूलाई पनि असर गर्न सक्छ।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।